यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार अनि जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। 15औं महाधिवेशनको तयारीमा जुटिरहेको नेपाली काङ्ग्रेस आफ्नो कार्यतालिका सार्वजनिक गरेर पौष 16 गतेबाट वडा अधिवेशन प्रारम्भ गर्न गइरहेको काङ्ग्रेसले अहिलेसम्म महाधिवेशनको बारेमा यकिन निदो गर्न नसकिरहेको लाजमर्दो समाचारहरू आइरहँदा उदेक लागेको छ। गम्भीर प्रश्न यहाँ यति बेला किन पनि उठ्नु जरुरी छ भने 4 महिनाको दौरान र अन्तरालमा नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन पनि गर्न सकेन, सक्दैन र महाधिवेशन पनि गरेर अगाडि बढ्दैन भने त्यस्तो पार्टीले भोलि जनता कहाँ गएर मत माग्ने आधार र अधिकार के र भनेर मतदाताले प्रश्न गरेमा हामीसँग जवाफ दिने ठाउँ चाहिँ के छ? के नेपालमा केही भएकै होइन र थिएन त? देशमा यति ठुलो परिवर्तन भयो, आज प्रतिनिधि सभा विघटन भएको छ, संविधान मूर्छित अवस्थामा रहेको छ, अन्तरिम सरकार बनेको छ र अन्तरिम सरकारले फागुन 21 गते संसदीय निर्वाचन तोकेर अगाडि बढिरहेको अवस्था छ। यति ठुलो परिघटना, यति ठुलो राजनीतिक विषम परिस्थितिको बावजुद पनि नेपाली काङ्ग्रेसको नेतृत्वले आफूलाई केही भएको छैन, देशमा रामराज्य छ, यथास्थितिमा हामी अगाडि बढ्न सक्छौँ भनेर सोचेको छ, सोच्दछ र सोच्ने तयारी गरेको छ भने त्यो विषम दुर्भाग्यपूर्ण हुनेछ। अत्यन्त ठुलो पार्टीले क्षति बेहोर्नुपर्ने अवस्था विद्यमान छ। आज मैले यो कुरा किन भन्न गइरहेको छु भने नेकपा एमाले आफ्नो अधिवेशन गरेर भला त्यसबाट आएको नेतृत्व, त्यसले गरेको लिएको नीतिप्रति हाम्रा विमतिहरू होलान्, तर उसले हतार हतार अधिवेशन गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पुनर्अनुमोदित गर्नुभयो। भला उहाँको त्यो चाहिँ नि आगमनलाई नेपाली जनताले, नागरिक समाजले र मतदाताले भोलि कसरी हेर्छन् त्यो उहाँको पाटो हो र बेग्लै पाटो हो, त्यसतर्फ अहिले नजाउँ। तर अधिवेशन 11औं अधिवेशन सम्पन्न गरेर त्यसले नयाँ नेतृत्व, पुरानै नेतृत्व भए पनि पुनर्स्थापित गरेर कार्य समिति लिएर अगाडि बढ्यो। माओवादी केन्द्रले हतार हतारमा प्रचण्डले आफूलाई रूपान्तरणको नाटक मञ्चन गरेर नेपाली कम्युनिस्ट पार्टी नामको एउटा संस्था बनाएर पार्टीको माओवादीको चुनाव चिन्ह छोडेर, माओवादी पार्टी छोडेर अहिले नेपाली कम्युनिस्ट पार्टीको नाउँमा आफूलाई पुनर्गठित गरेर अगाडि बढ्ने प्रयास गरिएको अवस्था छ। त्यसबारेमा धेरै टिप्पणी नगरौँ, तर आफ्नो बारेमा, हाम्रो बारेमा नेपाली काङ्ग्रेसले तर आज 4 महिना के गर्यो त भन्दा 46 दिनसम्म लगातार बैठक बसेर 15औं महाधिवेशनको कार्यतालिकाको लागि कार्यतालिका प्रकाशित गर्ने काम बाहेक अरू केही पनि गर्न सकेको अवस्था देखिएन। आज पौष 12 गते आइरहँदा पौष 16 गतेबाट हुन गइरहेको वडा समितिको अधिवेशनहरूको स्थिति के हुने भन्ने अन्यलता सिर्जना भएको छ। क्रियाशील सदस्यको काम करिब करिब सकिएको छ। लगभग 80% क्रियाशील सदस्यको नवीकरणको कामहरू सकिसकेको छ र नयाँ वितरणका अभिलेखीकरणहरूको काम पनि पार्टी केन्द्रीय कार्यालयमा 18 घन्टासम्म काम गरेर साथीहरूले काम गरिरहनु भएको छ र महामन्त्री गगन थापाको नेतृत्वमा क्रियाशील सदस्य व्यवस्थापन समितिले द्रुत गतिमा आफ्नो काम अगाडि बढाएर 18 घन्टा खटेर सक्रिय भएर क्रियाशील सदस्यको काम करिब करिब सकेको अवस्था छ। यति हुँदाहुँदै पनि नेतृत्वले अधिवेशनतर्फ कुनै तदारुकता, चासो र लगाव देखाएन भन्ने अनुमान गर्न सकिन्छ। यसै क्रम र सिलसिलामा हिजो विशेष महाधिवेशन पक्षधर साथीहरूले पार्टी केन्द्रीय कार्यालयमा गएर कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत विशेष महाधिवेशनको अब मिति, विधि र स्थान र कार्यविधि तोकियोस् भनेर स्मरण पत्र बुझाउने काम भएको छ र अब नियमित महाधिवेशनको सम्भावना टरेको देखिन्छ। यो दुर्भाग्यपूर्ण कुरा हो, किनभने नियमित महाधिवेशनबाट पार्टीको नीति परिवर्तन, नेतृत्व परिवर्तन, विचार सिद्धान्त र एजेन्डा परिवर्तन गरेर जानुपर्ने नेपाली काङ्ग्रेस आज महाधिवेशन नै गर्न नसकेको अवस्थामा यथास्थितिमा पुरानै नेतृत्व, पुरानै नीति, पुरानै कार्यक्रम लिएर अगाडि जाने प्रयास गरिरहेको छ भन्ने कुरा बुझ्न अब त्यति धेरै गाह्रो पर्दैन साथीहरू। के जनताले यथास्थितिमा नेपाली काङ्ग्रेसको यही नेतृत्वलाई विश्वास गरेर अगाडि जान सक्ने अवस्था छ त? के नेपाली काङ्ग्रेसको उपप्रधानमन्त्री सहितको तत्कालीन सरकारमा सहभागिताले मुलुक र जनतालाई ठोस उपलब्धि हासिल गर्न देशमा धेरै ठुलो तरक्की र परिवर्तन गर्न सकेको थियो र थिएन। तसर्थ आफ्नो गल्ती, कमी कमजोरी कहीँ नऔल्याउने, कहीँ महसुस नगर्ने र आफूलाई कहिले पनि सुधार्ने र बदल्ने प्रयास नगर्ने हो भने नेपाली काङ्ग्रेसलाई मतदाताले अब सुधार्नेछन्, मतदाताले बदल्ने प्रयास गर्नेछन् भन्ने तहसम्म पुर्याउनुको लागि आज हामी तयार भएको अवस्था हो त? होइन। तसर्थ अब विशेष अधिवेशनको विकल्प छैन, होइन र देखिँदैन। विशेष अधिवेशनलाई अब कसैले टार्न सक्दैन, सार्न सक्दैन, रोक्न सक्दैन र छेक्न सक्दैन मित्रहरू। तसर्थ अब मैले आफूले महसुस गरेको, देखेको, जानेको र बुझेको कुरा विशेष महाधिवेशनको लागि हामी सबै तयार भएर अगाडि बढ्नुपर्ने अवस्था र स्थिति आएको छ। अब विशेष महाधिवेशनको विकल्प देखिएन, देखिँदैन। यसर्थ म सम्पूर्ण साथीहरूलाई विशेष महाधिवेशनतर्फ केन्द्रित रहन, विशेष महाधिवेशनतर्फ आफूलाई सक्रिय राख्न र विशेष महाधिवेशनले नेतृत्व परिवर्तन, केन्द्रीय कार्य समिति परिवर्तन र नीति, कार्यक्रम र एजेन्डा परिवर्तन गरेर त्यो परिवर्तित नेतृत्व, कार्य समिति, नीति, कार्यक्रम र एजेन्डा बोकेर नेपाली जनताको घर दैलोमा जाने र निर्वाचनलाई सफल पार्ने काम हामीले गर्नु अति आवश्यक छ र जरुरी छ। तसर्थ फेरि पनि हामीले उठाउँदै आएको कुराहरू, गर्दै आएको कुराहरू नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन, नेतृत्व परिवर्तन अनि मात्र निर्वाचन। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको वही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल।